विशेष गरेर तपाईँहरू सबैजना गीत हेर्न आतुर हुनुहुन्छ। पहिला सुरुमा गीत हेरौँ, त्यस पछाडि अन्य फिल्मको बारेमा अथवा चलचित्रको बारेमा जानकारी लिउँला। विशेष गरेर मलाई सहयोग गर्नुहुने हाम्रो राजु बोगटी सर, धेरै धेरै धन्यवाद। सुनिल सर, सुनिल कटवाल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रको लागि यति धेरै सपोर्ट गरिरहनुहुन्छ वीर विक्रम 2। अन्य धेरै हुनुहुन्छ, मेरो को-प्रोड्युसर।
धेरै धेरै धन्यवाद, thank you. अब हामी गीत हेर्छौँ, त्यस पछाडि कुराहरू गर्छौँ। अब म आमन्त्रण गर्छु पल शाह हुनुहुन्छ। फिल्ममा त्यो पाउनुहुन्छ, किनकि अलिकति कहिलेकाहीँ प्रोजेक्सन हुँदाखेरि जुन क्वालिटीमा आउनुपर्ने हो त्यो क्वालिटी त्यति मिट हुँदैन। आज अलिकति त्यो महसुस भयो। यही गीत हामीले ट्रायलको रूपमा हेर्दाखेरि गजब बेजोड देखिएको थियो। अब यो
हाम्रो तर्फबाट सबभन्दा राम्रो रिजल्ट निस्किने गरी खिचेर लिएर आएका छौँ। तपाईँहरूले पक्कै नै माया गरिदिनुहुन्छ भन्ने आश लिएका छौँ।
यहाँसम्म पुगेर चाहिँ यसरी काम गर्न हामी सफल भएका छौँ र त्यहाँ अलिकति काम गर्न अलिकति एकदमै धेरै नै गाह्रो भएको थियो हामीलाई, तर त्यति गाह्रो हुँदा हुँदा पनि आज यतिको रिजल्ट आउँदामा चाहिँ हामी एकदम खुसी नै छौँ। र जसरी अगाडिको सङहरू तपाईँहरूले एकदमै राम्रो तरिकाले मन पराइदिनु भएको थियो भन्ने मैले सोचेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार। यहाँ तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब मैले के भने, मेरो चाहिँ यो गीतमा चाहिँ केही नै एक्सपेक्ट, म अघिदेखि उहाँले बोल्दा त हाँसिरहेको थिएँ, म के बोलाउनेहरू सोचिरहेको थिएँ, होइन। सो, जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ सुन्ने, होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा, मुस्ताङको चिसोमा। युरोपको चिसो चाहिँ खान पाइनँ, सरी है, पर्न। तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने?
ह्याप्पी न्यु इयर सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया, सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन, होइन, त्यति धेरै चिसो थियो, तिमी नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर, होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यू इयर। त्यही त, सबभन्दा पहिला वीर विक्रम 2 टिम र हाम्रो मिलन दाईलाई thank you, मलाई आफ्नो टिममा राख्नुभएकोमा। र त्यससँगै हाम्रो कविराज सर, तपाईँलाई thank you भन्छु सधैँ म, होइन, यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ उहाँले, आर्टिस्टको फिल बुझिदिनुहुन्छ। के गर्न सक्छु मैले, सेकेन्ड अर्को एक्टरले कस्तो गर्न सक्छ, त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ, यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई, एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रभु दाई, सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ, होइन, राम्रो गर्न ट्राई गरेको छौँ हामीले। तपाईँको साथ सपोर्ट चाहिन्छ। अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ, कस्तो आउँछ, त्यसको लागि हामी वेटिङमा छौँ। Thank you.
नयाँ वर्षको शुभकामना तपाईँहरू सबैलाई। अब गीत लन्चमा मैले बोल्ने के बोल्ने, होइन, शब्दै छैन। म अब फिल्मको ट्रेलर लन्च भयो अलिअलि बोल्थेँ होला, होइन। सबैलाई thank you भन्छु, हेरिदिनु भयो, मन पराइदिनु भयो, अब सेयर गरिदिनुहुन्छ होला। That's all, thank you very much.
Stylist हुनुहुन्छ निलमजी। निलम, thank you. त्यति जाडोमा, त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अल्छी नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनुहुन्थ्यो 1 घन्टा 2 घन्टा लगाएर, यसको लागि thank you. हजुर, बिहान 4 बजीदेखि उठेर पल कहाँ छौ, पल कहाँ छौ भन्नु, यसको लागि thank you. त्यही हो।
विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ। अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ। विशेष गरेर अब मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो गीत हुँदैन रेलीमाई, पिरतीको मिठो तिर्सना पनि निकै भावुक पनि भएको थिएँ। मैले कविलाई चाहिँ भनेको छैन कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ नि बनाउन सक्षम भएको छौँ, त्यति राम्रो आउटपुट, त्यति राम्रो कोरियोग्राफी, सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो। अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव, किनभने कविराजसँग एक किसिमको एउटा आत्मीय रिलेसन पनि छ मेरो, एकदमै प्यारो मनदेखि नै मैले भाइ मानेको मान्छे, त्यो हिसाबले पनि। अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गरेर कहिले पनि म थाक्दिनँ। अनि दुईजनालाई पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिधाइदियो, त्यो चाहिँ नै सजिलो चाहिँ नै थिएन। अनि इभेन्चुअली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई। र यसको शब्द चाहिँ नै त्यति नै मिठास छ। मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र, होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द, सङ्गीत पनि उत्कृष्ट। दिपा लामा, एकदमै दिपाले एकदमै मनबाट गाएको छ, मेरो फेभरेट सिङ्गर हो दिपा। अब अरू चाहिँ नै फिल्मको बारेमा पछि बोल्नु, तपाईँको बारेमा के तारिफ गर्ने होइन, फिल्म हेरे पछाडि। र सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतलाई पनि आम दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। धन्यवाद।
भन्ने मैले सोचेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार। यहाँ तपाईँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। अब मैले के भने, मेरो चाहिँ यो गीतमा चाहिँ केही नै एक्सपेक्ट, म अघिदेखि उहाँले बोल्दा त हाँसिरहेको थिएँ, म के बोलाउनेहरू सोचिरहेको थिएँ होइन। सो जान्न पाएकोमा त मलाई केही पनि छैन, तिमीलाई सायद केही छ कि, मलाई चाहिँ पर्सनली केही पनि छैन, तर एकदमै राम्रो बनेको छ सुन्ने होइन, किनभने अफकोर्स सबै फिल्ममा नै हामी सबैजना छौँ। त्यही नै हो, रमाइलो भएको थियो काम गर्दा। मुस्ताङको चिसोमा, युरोपको चिसो चाहिँ खान पाइनँ, सरी है पल नरिस, तर मुस्ताङको चिसो चाहिँ सँगै खायौँ। Thank you so much. के भन्ने?
ह्याप्पी न्यु इयर सबैजनालाई। सर्वप्रथम त पिरतीको मिठो तिर्सना गीतलाई यति धेरै माया, सपोर्ट अनि यति मन पराइदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि अब गीतको बारेमा भन्नुपर्दा हेरिसक्नुभयो हजुरहरूले, एकदमै गाह्रो अवस्थामा हामीले गीत खिच्या छौँ र यतिको तयार भयो। मुस्ताङको जाडो त के जाडो थियो र त्यहाँ कतिपय सिनहरूमा ओठ पनि मैले खोल्न सकेको छैन होइन, त्यति धेरै चिसो थियो, 3 दिन नभएर ठिकै भयो जस्तो लाग्यो। त्यही हो, मिलन दाको टिममा काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरेको छु र रिजल्टहरू पनि यति राम्रो आइरहेको छ, एकदमै खुसी लागिरहेछ। कवि दाईलाई एकदमै राम्रो कोरियोग्राफीको लागि एकदमै धेरै धन्यवाद। हाम्रो सुदीप दाई हुनुहुन्छ, पलसँगको मेरो फर्स्ट स्क्रिन सेयर होइन, एकदमै रमाइलो भयो जस अनुभव। Let's hope हजुरहरूलाई पनि मनपर्छ होला। धन्यवाद।
नमस्ते सबैलाई एन्ड ह्याप्पी न्यू इयर। त्यही त, सबभन्दा पहिला भिडियो टु टिम र हाम्रो मिलन दाईलाई thank you मलाई आफ्नो टिममा राख्नुभएकोमा। र त्यससँगै हाम्रो कविराज सर, तपाईँलाई thank you भन्छु सधैँ म होइन, यति राम्रो कोरियो गर्नुहुन्छ, यति राम्रो एक्टरलाई बुझिदिनुहुन्छ उहाँले, आर्टिस्टको फिल बुझिदिनुहुन्छ। के गर्न सक्छु मैले, सेकेन्ड अर्को को एक्टरले कस्तो गर्न सक्छ, त्यो एक्टरको चाहिँ एक्टिङ बुझेर उहाँहरूले कोरियो गर्नुहुन्छ, यसको लागि thank you. त्यसपछि डिओपी सुदीप दाई, एकदमै thank you तपाईँलाई, र नाजिर, वर्षा र प्रदीप दाई, सब सम्पूर्णलाई thank you भन्न चाहन्छु। र गीत अब राम्रो भएको छ होइन, राम्रो गर्न ट्राई गरेको छौँ हामीले, तपाईँको साथ सपोर्ट चाहिन्छ। अब बाँकी अडियन्सेसले को कमेन्ट्स आउँछ, कस्तो आउँछ, त्यसको लागि हामी वेटिङमा छौँ। Thank you.
नयाँ वर्षको शुभकामना तपाईँहरू सबैलाई। अब गीत लन्चमा मैले बोल्ने के बोल्ने होइन, शब्दै छैन। म फिल्मको ट्रेलर लन्च भयो अलिअलि बोल्थेँ होला होइन। सबैलाई thank you भन्छु, हेरिदिनु भयो, मन पराइदिनु भयो, अब सेयर गरिदिनुहुन्छ होला। That's all, thank you very much.
Stylist हुनुहुन्छ निलमजी, निलम thank you. त्यति जाडोमा त्यस्तो गाह्रो ठाउँमा पनि तपाईँले अल्छी नमानिकन तपाईँले चाहिँ मेरो कपाल गरिदिनुहुन्थ्यो 1 घन्टा 2 घन्टा लगाएर, यसको लागि thank you. हजुर, बिहान 4 बजीदेखि उठेर पल कहाँ छौ, पल कहाँ छौ भन्नु, यसको लागि thank you. त्यही हो।
विदेशमा गएर सुटिङ गर्न सजिलो छैन, निकै गाह्रो छ। अजरबैजानमा पनि वेदर विभिन्न कुराले गर्दाखेरि निकै गाह्रो थियो, तर हामीले गरेर आयौँ। विशेष गरेर मेरो कोरियोग्राफर कविराजलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो गीत हुँदैन रेलीमाई, पिरतीको मिठो तिर्सना पनि निकै भावुक पनि भएको थिएँ। मैले कविलाई चाहिँ भनेको छैन कि कविराज छ र आज हामीले यति राम्रो गीत चाहिँ नि बनाउन सक्षम भएको छौँ, त्यति राम्रो आउटपुट, त्यति राम्रो कोरियोग्राफी, सायद कविराज नभइदिएको भएदेखि त के हुन्थ्यो होला जस्तो खालको मलाई महसुस फिल भयो। अनि म साथीहरूसँग कुरा गर्दाखेरि म भाव, किनभने कविराजसँग एक किसिमको आत्मीय रिलेसन पनि छ मेरो, एकदमै प्यारो, मनदेखि नै मैले भाइ मानेको मान्छे, त्यो हिसाबले पनि। अनि सुदीपको कुरै नगरौँ, सुदीप त जहिले पनि म तारिफै गरेर कहिले पनि म थाक्दिनँ। अनि दुईजनालाई, पल र वर्षा जुन तरिकाको जाडोमा जुन तरिकाले कर खपेर सुटिङ सिध्याइदियो, त्यो चाहिँ नि सजिलो चाहिँ नि थिएन। अनि इभेन्चुली गीत एकदमै राम्रो बने जस्तो लाग्छ मलाई। र यसको शब्द चाहिँ नि त्यति नै मिठास छ। मैले नरेश सरकारलाई त कहाँ भन्न सक्छु र, होइन, मेरो साथी भनेर भने होइन, तर एकदमै मिठो शब्द, सङ्गीत पनि उत्कृष्ट। दिपा लामा, एकदमै दिपाले एकदमै मनबाट गाएको छ, मेरो फेभरेट सिङ्गर हो दिपा। अब अरू चाहिँ नि फिल्मको बारेमा पछि बोल्नु, तपाईँको बारेमा के तारिफ गर्ने होइन, फिल्म हेरे पछाडि। र सम्पूर्ण टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतलाई पनि आम दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। धन्यवाद।